यार कतातिर हो कि यो? 10वटा धारा छ यहाँ। बुलबुले नाम त बुलबुले हो, अब बुलबुल नगरे पनि भनेकै टेर्दैन नि केटीहरूले त कामै। यस्तै हुन्छ आइफोन किनेपछि। तिमीहरू यहीँको नजिकैको मान्छेहरू हो, लोकललाई भाडा लाग्दैन हो टिकट। हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my new vlog। अनि आज छु म। हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my new vlog। अनि म छु आज सुर्खेतमा। आज हामी घुम्न जाँदैछौँ यहाँ सुर्खेतमा रहेको बुलबुले तालमा। सो अहिले कति बजेको छ? 4 बजिसकेको छ। अनि यो दुई बहिनी यति झगडा मात्रै गरेर लाज नभए। गर्मी पनि एकदम गर्मी नै छ सुर्खेतमा पनि यार, घाम त लागिरह, पानी पर्ने जस्तो गर्छ बेला बेलामा, फेरि घाम लाग्छ, के भएको थाहा भएन। सो मेरो ड्रेस सब हेर्न सक्नुहुन्छ आज।
यसलाई भनिदिनु पर्ने गरी के भएको?
र गाइज अब
अन्त यो फुलहरू किन निकाल्नु पर्थ्यो कि ब्यागभित्र कोदालो राख्नु पर्छ किन भन्छ?
फुल लगाएर राम्रो खैले त फुल समात्छु कस्तो राम्रो देखिँदो रहेछ। अर्काको फुल गरेको थाहा छैन यार यिनीहरू त।
म मेरो होइन, म रक बन्छु।
गाइज सुर्खेतमा म धेरैचोटि आउँछु, हजुरहरूलाई त थाहा नै होला, तर भिडियो चाहिँ हालेको थिइनँ नि त मैले यहाँ बुलबुले घुमेको।
यता हेर्नु, यसरी यसरी उ गर्नु पर्ने के जरुरत थियो?
यहीँबाट बाहिर निकालिदिने।
यो झगडा गरेका मैले केही निकाले छैन हो त्यहाँ।
ल जाम जाम
तैँले पनि एक एक गरेर।
सब देखाउने म त, सब देखाउने, यिनीहरूको असली चेहरा देखाउने आज मैले। मेरो असली चेहरा पनि देख्नुहुन्छ अहिले। हामी चाहिँ जान लागेको छौँ। अब बुलबुले त धेरैचोटि घुमिसकेको छु, भ्लग चाहिँ अपलोड गरेको थिएन। अब हजुरहरूलाई पनि कति बेला बुलबुले कस्तो भएको छ भन्ने जान्न मन लाग्यो होला। सो आज चाहिँ म घुमाउँछु, छिटो निस्क्यो। अब बाहिरको मौसम हेर्नु, घाम लाग्यो। अब नजिकै नै हो बुलबुले चाहिँ, त्यही भएर हामी नजिकै भएको कारणले अब हिँड्दै नै जान्छौँ। गाइस ओहो घाम, हँ घाम कस्तो नानी कति बेला आउँछ कि चुकुल पनि लगाएको छैन यार अझ। घाम छ गाइस, घाम। गाइस हामीले नास्ताको लागि चाहिँ यहाँ चाउमिन बनाउनु दिएछौँ। प्याक गरिदिनु है चाउमिन, अँ प्याक गरिदिनु। अनि यता चाहिँ चटपट बनाउनु दिएको, उता लगेर खाने हो। मित्रिसा भाट चाहिँ अर्को बाटोबाट गइसक्यो त्यो, हामी यहाँ कुरिरहेछौँ तर त्यो चाहिँ अर्को बाटोबाट गइसक्यो। अनि यहीँबाट जाने हो बुलबुले चाहिँ, यही बाटोबाट हो, अलिक उतातिर साइडमा छ। यो कसरी हो यो खरबुजा? 1 केजी दिनु न हामीलाई।
तातो हो कि यो पनि?
के गर्ने त अब लगाउनु पर्यो। फ्रिजमा राखेको।
चिसो खाना छैन, किन चिसो छैन?
ल मित्रिसा आइसकेको छ है यहाँ, स्वागत गरौँ सबैजनाले ताली बजाएर। हामी यहाँ खरबुजा लिन अब यस्तै त होला त नि, 1 किलो लगेको त फ्रिजमा राख्नु।
चिसो छैन भने कोही राख्दैन नि त फ्रिजमा राखेर। घरमा भयो भने 1 किलो,
अँ 1 केजी मात्रै लगाऊँ।
1 केजी दिनु न।
मान्छे
भेष, यो भेष, यो बाख्री। खरबुजा काटेर दिएनन् भनेर रिसाउँदै एक युवती। यता हेर्नु, अर्को भेष चाहिँ अर्को भेष किन्न गएपछि।
बन्द गर। ल गाइज हामीले टिकट काटेर यहाँभित्र गेटबाट भित्र छिरिसक्यौँ। र टिकटको प्राइस चाहिँ जम्मा 20 रुपियाँ रहेको छ। यदि हजुर स्टुडेन्ट हो र आइडी कार्ड ल्याउनु भयो भने चाहिँ 10 रुपियाँ मात्रै लाग्छ। हामी चाहिँ यहाँ आइसकेको छौँ तिनजना। अगाडि चाहिँ हिँड्दै हुनुहुन्छ दिदी जिजु।
नानी सबभन्दा ठुलो मानिस हो।
अनि हामी चाहिँ यो भित्रको यता भित्रबाट आएको कि हल्का रुखले भए पनि अलिकति छाया देला भनेर। अहिले चाहिँ अब साँझ नै भए पनि घाम चाहिँ अझै डुबेको छैन नि त, घाम लागेको छ चर्को घाम। अनि हामी यहाँ
हामी
होइन उता क्या
ओ यस्तो बाटो ल्याएर आछन् गाइस, यहाँ भित्रभित्रको बाटो। तपाईँहरूले पनि आउनुभयो भने हल्का शीतल त शीतलै पर्छ हिँड्ने बेला, तर हामी यो भित्रको बाटो, यो बाटो पनि यस्तो छ, उतातिरबाट चाहिँ घुमेर अहिले फर्किने बेला चाहिँ त्यो बाटो जाम्ला। यता अहिले चाहिँ यस्तो बाटोबाट यता पछाडि चाहिँ के हो यो,
उता पछाडि घर छ,
के बस्ने ठाउँ जस्तो बनाएको त।
त्यो होटल हो त्यो।
गाइज यतातिर चाहिँ यो टेन्टहरू राखेर पिकनिक खाँदा रहेछ नि। यस्तो घाम परेको ठ्याक्कै आँखामा। यो कता लग्नु लाग्यो किन जङ्गलको झाडीमा लग्नु लाग्यो गाइज। ओ गड गाइज, म त आज के हो यो भिडियोको लागि यहाँ कता कता आउनुपर्छ यार। सिट यार, के भइरहेको यस्तो नेपालमा? कहाँ लग्नु लाग्यो यस्तो झाडी जङ्गल छ भाइ, सर्प आउला। बस छ शीतलै छैन यार। यी हेर्न यस्तो हिलो हिलो के हो यस्तो, त्यो कहाँ लग्नु लाग्छ के यसले? यी हिलतिर गइसक्यो यहाँ तल। टाउको यो नानीले त यार अति नजाम यार, कतातिर हो कि यो? ए न गाइस खुट्टा गाडिसक्यो यार, हिँड्नै मिलिरहेन।
ये फंस गया सीएम।
कहाँ ल्यायो कि केटीले त। तेरो खप्पर यहाँ कसरी आउनु पर्यो हँ? अँ।
के अति गरे। बुलबुलेको त बुलबुले, यहाँ पानीमा बुलबुले होइन, जमिनमा बुलबुले रहेछ। यस्तो भएको छ यो हिल लगाएर झन् यत्रो होला। लगाए हामी हिँड्दा चाहिँ यहाँ पुग्यौँ। ए मम्मी, कहाँदेखि कहाँ चढ्ने बनाए, के तरिका हो यार यस्तो।
हेर्न हो यहाँनिर भने कोही छैनन् कि कोही छैनन् देखिस्। अब को भेटाउने?
कोही छैन, यही हो गाइस बुलबुले।
देखिस् गरे अब बोट राम्रो ठाउँमा ल्याएको छु यसले भनिसकेको देखिस् गरे। आउनु दर्शकवृन्द, हेर्नुहोस् हाम्रो बुलबुले र चुलबुलेहरूलाई।
आउनुहोस्। घाम लाग्यो, गर्मी लाग्यो, अरू त त्यस्तो
एक्साइटेड छौँ, फोटो राम्रो आउँछ जस्तो लागेन। उतानिर एउटा उनीर फोटो दामी आउँछ क्या।
फोटो राम्रो यहाँभन्दा अरू कहीँ पनि आउँदैन। हो र
त्यो अस्ति
गाइस यो पूजा भाटको पानी खान आइ, जुन पानी यस्तो फोहोर छ, यहाँ के लेख्यो बुलबुले 10 धरामा लुगा धुन र नुहाउन निषेध गरिएको छ अरे। के गर्ने पानी यो फोहोर छ अरे, माथि त्यस्तो फोहोर छ अनि कसरी खान्छन् न त्यो पानी यार?
त्यो यहाँको पानी खान्छन् क्या फेरि मान्छे। अहिले त खान्छन् मान्छेहरूले फेरि माछा।
मान्छेहरूले खान्छन् अरे, अब त खान्छ यो 10 धारा भन्छ, 10वटा धारा छ यहाँ। 10 धारामा आएको छौँ हामी गाइस, 10 धारामा आएको छौँ। बुलबुलेमा घुम्न आउने भनेको त यही 5-6 बजीतिर हो कि, अनि बल्ल राम्रो हुन्छ, शीतल हुन्छ। घाम घाममा त हिँड्न पनि मन लाग्दैन, घुम्न पनि मन लाग्दैन। अनि यिनीहरूको अझै फोटो भिडियो सुट चाहिँ सकिएको छैन। अब हामी यहाँ गेम खेल्ने भनेर यो अलिअलि खानेकुराहरू चाहिँ लिएर आएको थियौँ। अब चाहिँ स्टार्ट गर्छौँ।
बल्ल अन भएछ।
अब यसको टाउको बल्ल अनुभव हुन्छ।
ल पोज गर।
नानी
कौन है ये लोग? कहां से आते हैं ये?
कस्तो देखियो फेरि थाहा पनि छैन कि गाइस।
जसोसुकैदेखि सिधो गर।
हामी चाहिँ आज यो खानेकुराहरू ल्याएर अडिबनवाला गेम खेल्दैछौँ, अप र डाउन होला। अनि हामी 3जना छौँ, त्यही भएर चाहिँ अब रक पेपर सिजर चाहिँ मिल्दैन, त्यही भएर 3जनामा जसको अड आउँछ त्यो चाहिँ खान्छ, अनि अरू चाहिँ बाँकी दौडेर आउँछ। कहाँसम्म दौडिने? उतासम्म। 1 2 3, 1 2 3।
1 2 3
खान पाइन्न क्या यिनीहरू त।
आज पनि नानीको पालो आएन।
भर्खर खेल्ने बित्तिकै आइहाल्छ मेरो पालो। तर त्यो तैँले मलाई सरापिस, त्यही भएर तँलाई पाप लागेको। कर्मा हिट्स ब्याक। छिटो
कर्म सुर्खेतमा बुलबुले चाल माया चिनी।
उता ल
छिटो आऊ क्या घाँटीमा कसले आत्तिएर खानु पर्यो।
अफ लगाएर आज खाएको होइन कि यसलाई हातमा लगाएर।
ल हामी दुइटा खेलौँ, हामी दुइटा, ल हामी दुइटा खेल्दै गरौँ।
हामी दुईटामा चाहिँ अब के गर्ने, रक पेपर सिजर है। अब दुईजना एकछिन, यिनीहरू यो छैन त्यही भएर रक पेपर सिजर।
भर्खर आइसियुबाट आइसक्नु भयो दिदी।
बिचरा बिचरा बट्टे आँसु भिज्यो। नरु नरु, रुमाल ल्याएन, रुमाल रुमाल ल्याएन।
अब गाइस फेरि कम ब्याक गर्छु के खाम यार।
असली कम ब्याक।
के खान लाग्यो?
ल गाइस हेर्न सक्नुहुन्छ, अब यसरी खाएको पालो आइसकेपछि चाहिँ अनि भाइ बहिनीहरू पनि एकछिन खेलेर गए। गेम सक्यो ल। अब गाइस फोहोरहरू चाहिँ यहाँ फालिदिनु होला होइन, मैले यहीँ फालिदिएँ। अहिले चाहिँ यति मान्छे छन्, अहिले जे होस् यतातिर चाहिँ मान्छे छन्। हामी चाहिँ अब उतातिर घुमेर आउने भनेको। किन हाँस्छन् यार मान्छेहरू, त्योबाट मलाई लाज लाग्छ कि। गाइज हेर्नुहोस् यो केटीलाई चटपटे खाइरहेको छ त्यहाँ। बच्यो कि हामीले गेम खेल्दा खेल्दा धेरै लामो भिडियो भयो, अनि त्यही भएर हामीले चाहिँ भिडियो धेरै लामो बनाएनौँ। अनि गेमको भिडियो पनि हेर्नु होला, बिस्तारै हाल्दै गर्छु। कुन कुन भिडियो हाल्छु थाहा पनि छैन। यति धेरै भिडियो चाहिँ एडिट गर्न बाँकी छ कि, सबभन्दा एडिट गर्न यस्तो झ्याउ हुन्छ नि।
ओए नानी आज त्यो खेलौँ न त, आज कि भोलि impostor game.
कुन कति गेम हो कि Impostor game. गाइजलाई हेर्नुहोस् त बुलबुले, अहिले यति बेला 6:30 भयो कि कति भयो, टाइम पनि हेरेको छैन यार।
नानीसँग खेलेको बहुत राम्रो हुन्छ कि नानीसँग हामी खेल अर्कै खेल।
नानी आइज ल, जाम उतातिर जाऊँ न त। ए बाबु सरर घुम्दिउँ, राम्रो छ बस्नको लागि।
त्यहाँ हेर्नु, त्यो हेर्नु
बोयफ्रेन्ड भए त डेटिङ आउनु थियो, अब के गर्ने गाइज, यस्तो छ अवस्था गम्भीर छ। राम्रो छ नि त यतातिर डेटिङ स्पोट राम्रो छ हो कि नै होइन?
हेर्नु।
फ्यामिलीहरू साथीहरूसँग पनि आउँछन् पिकनिक खान, यत्तिकै घुम्नको लागि। जो सुर्खेतमा यही छ ठाउँ। अब बुलबुले नाम त बुलबुले हो, अब बुलबुल नगरे पनि यसो बस्नको लागि घुम्नको लागि राम्रो छ ठाउँ। ल गाइज हेर्नु त यस्तो राम्रो फुलहरू फुले, फुल त राम्रोसँग देखियो होइन, ल त्यही पनि देखाइदिन्छु। कस्तो राम्रो, ए ओ कति राम्रो फुलहरू देखिन्छ। ल हेर्नुहोस् कस्तो राम्रो। यहाँ फेरि झगडा पनि भइरह। साँझ भइसक्यो, अब अँध्यारो भइसक्यो, के राम्रो आउला होला है।
फाइट भइरह। हामी चाहिँ यहाँ आफ्नै धुनमा छौँ।
त्यो फाइट।
यता फेरि छुट्टै चटक चलिरहेको छ गाइस। यस्तो हुन्छ गर्ल्सहरूको ट्रिप यस्तै हुन्छ।
आफूले गरेको देखाउनु त।
गर्ल्सको ट्रिप यस्तै हुन्छ। आयो बिच बाटोमा लिपस्टिक लगायो, ऐना हेऱ्यो,
मोबाइललाई यो
फोटो त यहाँनिरबाट खिचौँ भनेको के राम्रो आउँथ्यो यहाँनिरबाट भनेको के टेर्दैन नि केटीहरूले त कामै होइन
तिम्रो खै त्यो 12% चार्ज भइछ।
के भन्ने आइफोन के भन्छ, आइफोन ओनर हो कि iPhone users be like this. अब के गर्ने, बिच बाटोमा आएर चार्ज सकिन्छ, त्यही पनि फोटो भिडियो खिच्नै पर्यो। गाइज हामी यो के अरे यो गाइज हामी यो एरियामा आइसकेको छौँ, बोटिङ गर्ने एरियामा। ल हेर्नुहोस् न कस्तो राम्रो देखिया यो फुलहरू, पर्पल कलरको फुल।
यहाँ रुखमाथि चढौँ म।
चढ रुखमा चढ्न सक्छस् भने चढ्न त, ल चढ हुर्रे, ल हुर्रे। नाटकको नाटक। हेर्नुहोस् त्यहाँ सर्प गयो भित्र। ल हामी चाहिँ बल्ल यो के भन्छ, बुलबुले ताल त होइन यो, के भन्ने यसलाई, बुलबुले।
यसलाई भुलभुलिया ताल।
क्या मजाक करते हो यार तुम लोग। तिमीहरू यहीँको नजिकैको मान्छेहरू हो? लोकललाई भाडा लाग्दैन हो टिकट? नाटक। 20 रुपियाँ त हामीलाई लाग्छ, तिमीहरूलाई 100 लाग्छ। 20 त हामीलाई लाग्छ, तिमीहरूलाई 100 लाग्छ। टेक्नोलोजी मलाई चिन्यो किन तिमीहरूले? त्यो रन्जु ब्लग्स टिकटकमा युट्युबमा सर्च गर अनि टक्क लाएर सब्सक्राइब गर। नाइ को हो तिमी भन ल, ल परिचय देऊ न त आफ्नो, भन परिचय देऊ। खै त अनि परिचय? ब्लगर हो तिमी पनि? ब्लगर हो? भाइरल छौ? हँ? सुरुवातमा यस्तै यस्तै हो। हो। अब यो भाइहरूले मलाई गफ हाने हाने कि के हो थाहा भएन, यो कुरा चाहिँ गएर चेक गर्नु होला गाइज। अनि के भयो त तेरो टिकटक बन्यो?
मोबाइल स्विच अफ भयो।
हो राम्रो भयो, राम्रो।
Very good.
यस्तै हुन्छ आइफोन किनेपछि चार्ज टिक्दैन एकछिन पनि।
त्यही भएर रञ्जनाले एन्ड्रोइड चलाउँछ।
कति दुःख पो छ त यहाँ त, के गर्नु यहाँ। मलाई पनि अब एउटा क्यामेरा किन्नु पर्ने त छ, अब एउटा के गरे यो भिडियो सिडियो बनाउनुको लागि पैसा भएपछि किनौँला नि होइन। ल ताल, यो ठुलो ताल हो यो कि के हो यो, के भन्छ नि यसलाई? तर यहाँ आज बोटिङ पनि छैन, किन हो? मान्छेहरू आउँदैनन् कि क्या हो आजभोलि? यो त नानी त एक्लै पुगिसक्यो त उहाँ भए, एक्लै पुग्यो।
घाम डुबेको आउँछ दामी अब।
यस्तो छ अहिलेको सिन, हेर्न सक्नुहुन्छ। बहिनी यस्तो झगडा गरेको थियो भनिदिन्छु, घप्पा लड न लड। नाटक नाटक हो यो सब, यो नाटक हो।
के भने
गाइज हामी यहाँ समुद्रको छेउमा एकछिन बस्यौँ, इम्पोस्टर गेम खेल्यौँ। फेरि हामीले हाम्रो इम्पोस्टर गेम खेलेको खेलेछौँ लगातार। अब चाहिँ जान लागेको। साँझतिर बस्न मजा आउँदो रहेछ यतातिर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ रनिङ पनि गर्छन् मान्छेहरूले। Let's go guys. Guys यतातिर के बस्ने प्रतीक्षालयहरू पनि छ, अनि आएर बस्न सक्नुहुन्छ, राम्रो छ एकदम। अनि उतातिर अहिले चाहिँ जुन बाटो आएको थियौँ नि अघि मान्छेहरू बसेको थियो नि, त्यहाँ मन्दिर छ क्या, अनि त्यहाँ भजन कीर्तन भइरहेको छ अहिले। अनि हामी चाहिँ यताबाट घुम्दै घुम्दै गइरहेको छौँ। फुल टिप्दै हुनुहुन्छ यहाँ त, के हो यस्तो यस्तो देखाएर मलाई देखाएँ लास्टमा। Yes guys, this is the next day. आज हिजो चाहिँ हामी आउने बित्तिकै अनि सुतिहाल्यौँ कि, खानासाना पकाउनु पऱ्यो, सुतिहाल्यौँ। अनि त्यो भिडियोको एन्ड गर्ने बिर्सिहालेँ। यस्तो अँध्यारोमा आएको थियौँ त, राति भइसकेको थियो हामी फर्किने बेला चाहिँ। त्यस्तो राति पनि भएको थियो नि, तर राति नै भइसकेको थियो, लाइट साइट गयो अनि यस्तो झ्याउ भयो। त्यही भएर चाहिँ भिडियोको एन्ड गर्नको लागि आज आएको छु। अनि अहिले चाहिँ हामी गाउँतिर जान लागेको छौँ, त्यसको लागि रेडी पनि भएको छु। अब चाहिँ मेरो च्यानलमा राम्रो राम्रो भ्लग्सहरू आउँदै गर्छ। Stay tune with my channel. यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गर्नु होला, लाइक गर्नुभएको छैन भने लाइक पनि गर्ने, कमेन्ट पनि गर्ने, कस्तो कस्तो लागिरहेको छ मेरो भ्लग्सहरू अनि कस्तो भ्लग्सहरू चाहियो त्यसको बारेमा पनि भन्दै गर्नु होला। त्यति बेलासम्मको लागि बाई, धेरै धेरै माया।